नमस्कार, आज म तपाईलाई खुब ऊर्जावान हुन सिकाउँछु। कसरी हाम्रो ऊर्जालाई अथवा शक्तिलाई कन्ट्रोलमा राख्ने, कसरी यसको उचित र सकारात्मक प्रयोग गर्ने, सदैव आफूले आफूलाई ऊर्जावान रहिरहनलाई के गर्नुपर्छ त, यी सम्पूर्ण कुराहरू सिकाउँदैछु। हामी जीवनमा केबाट सञ्चालित हुन्छौँ? शक्तिबाट। त्यो शक्ति तपाईको शारीरिक मात्र होइन, तपाईको मानसिक शक्ति पनि हुन सक्छ, भावनात्मक शक्ति पनि हुन सक्छ र अन्य कुनै सटल लेभलको शक्ति पनि हुन सक्छ। त्यो ऊर्जा नै हो जसले तपाई आफूलाई नियन्त्रण गर्छ र तपाईले अरूलाई नियन्त्रण गर्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि उचित तरिकाले प्रयोग गर्नुभयो भने तपाईको शक्ति तपाईको फेभरमा काम गर्छ, तपाईलाई राम्रो गर्छ, होइन भने त्यसैले तपाईलाई विनाश गर्न सक्छ। ऊर्जा एक बीज हो। त्यो बीजलाई उचित वातावरण दिनुभयो भनेदेखि त्यसले तपाईको जीवनमा आमूल परिवर्तन लिएर आउँछ। यदि तपाईले त्यसलाई राम्रो वातावरण दिन सक्नु भएन भने त्यसैले तपाईलाई हार्म गरिराखेको हुन्छ, क्षति पुर्याइराखेको हुन्छ। ऊर्जा नै यस्तो चिज हो जसले तपाईलाई शारीरिकबाट आध्यात्मिक अवस्थासम्म लैजान्छ, ब्रह्मसम्म कनेक्ट गराउँछ। यदि त्यो ऊर्जालाई राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँ उठ्नुहुन्छ, त्यसलाई राम्रोसँग प्रयोग गर्न जान्नु भएन भने तपाईँ पतन हुनुहुन्छ। आउनुहोस् सुरु गरौँ, हामीले यो यस्तो ऊर्जालाई कसरी कन्ट्रोल गर्न सक्छौँ र कसरी उचित तरिकाले प्रयोग गर्न सक्छौँ। पहिलो नम्बर, हामीले आफ्नो श्वासलाई यानि प्राणलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। तपाईले यदि आफ्नो श्वासलाई नियन्त्रणमा राख्न सक्नुभयो भने तपाईको शरीर मन्दिर बन्छ। तपाईलाई कुनै खालको स्ट्रेस हुँदैन, एन्जाइटी हुँदैन। होइन भने त्यसको ठिक विपरीत तपाई स्ट्रेस एन्जाइटीको घर बन्नुहुन्छ। श्वास नै हो जसले तपाईलाई सम्पूर्ण रूपमा वशमा लिन्छ। जबसम्म श्वासको कन्ट्रोल हुँदैन तपाई आफू आफैमा कन्ट्रोलमा हुँदै हुनुहुन्न। श्वास बढ्दै जान्छ, तपाईको एनर्जी एकदम हाइपर हुँदै जान्छ। त्यो बेलामा एनर्जी लस हुन्छ। तपाईले सही सदुपयोग गर्नुपर्ने एनर्जी त्यो चाहिँ कुनै अन्य नकारात्मक काममा खर्चिन्छ। यसकारण हामीले आफ्नो प्राणलाई ख्याल गर्नुपर्छ, श्वासलाई ख्याल गर्नुपर्छ। तपाईको जीवन सुरु भएसँगै तपाईको प्राण सुरु हुन्छ र तपाईले प्राण त्यागेसँगै तपाईको जीवन खत्म हुन्छ। यति महत्त्वपूर्ण चिज जसलाई हामीले निशुल्क पाएका छौँ त्यसलाई नै हामीले महत्त्व दिँदैनौँ। यसलाई हामीले नियन्त्रण गर्न सिक्नुपर्छ। अब प्राणलाई नियन्त्रण गर्नको लागि के गर्ने त भन्दाखेरि सबैभन्दा उत्तम उपाय भनेको प्राणायाम गर्नु। प्राणको आयामलाई परिवर्तन गर्नुपर्छ। कुन तरिकाले तपाईले श्वास लिने फाल्ने त्यसलाई बुझ्नुपर्छ। यसमा तपाईले अनुलोम विलोम गर्न सक्नुहुन्छ, नाडी शोधना प्राणायाम गर्न सक्नुहुन्छ, योगिक ब्रिदिङ गर्न सक्नुहुन्छ। यी सम्पूर्ण ब्रिदिङका टेक्निकहरू, प्राणायामका टेक्निकहरू मैले पहिलाका भिडियोहरूमा दिएको छु। मेरो च्यानलमा गएर खोज्नुहोला र हेर्नुहोला कसरी सही तरिकाले हामीले अनुलोम विलोम गर्न सकिन्छ, नाडी शोधना गर्न सकिन्छ, योगिक ब्रिदिङ गर्न सकिन्छ। यो कुरा चाहिँ तपाईले त्यहाँ पाउन सक्नुहुन्छ। हरेक भिडियो राम्रो इन्फर्मेसन सहित करिब 30-30 मिनट गरेर राखिएको छ, जसबाट तपाईले सम्पूर्ण तरिकाले त्यसलाई नराम्ररी गर्दा के हुन्छ, राम्ररी गर्दा के हुन्छ, यो सम्पूर्ण कुरा बताइएको छ, गएर हेर्नुहोला। त्यस्तै गरी तपाईले आफ्नो शरीरका नाडीहरूलाई शोधन गर्नुपर्छ। नाडी शोधनाले के गर्छ? नाडीलाई शोधन गर्छ। तपाईको देब्रे र दाहिने दुवै नाकका प्वालहरू हाम्रो शरीरमा रहेको एनर्जी च्यानलसँग कनेक्टेड छ, जसलाई हामीले इडा र पिङ्गला भनिन्छ। तपाईले इडा, पिङ्गला र सुषुम्ना यी तिनैवटा नाडीहरूलाई ब्यालेन्समा राख्नुपर्छ। जब यी तीन नाडीहरू ब्यालेन्समा हुन्छन् नि, तपाईको जीवन एकदमै ब्यालेन्स चल्छ। किनभने यी तीन नाडीहरू हुन् जसले तपाईलाई हरदम कन्ट्रोल गरिराखेका हुन्छन्।
तपाईको नाडी ब्यालेन्समा भएको अवस्थामा तपाईको भेगस नर्भ पनि ब्यालेन्समा हुन्छ, उसले उचित तरिकाले काम गरिरहेको हुन्छ। तपाई कुन बेला सिम्पेथेटिक नर्भस सिस्टममा जाने, कुन बेला प्यारासिम्पेथेटिकमा जाने, यो कुरा तपाईको नाडीले नै कन्ट्रोल गरिरहेको हुन्छ। स्वर विज्ञान भनेर सुन्नुभएको होला। स्वर विज्ञानमा यी सम्पूर्ण कुरा बताइएको छ। यसको पनि मैले भिडियो पहिले नै बनाएको छु। तपाईको श्वास अनुसार तपाईको व्यवहार हुन्छ, तपाईको श्वास अनुसार तपाईको शक्ति चलिरहेको हुन्छ। अब कुन तरिकाले तपाईले शक्ति चलाउनुहुन्छ त? उचित समयमा उचित नाडी चल्नुपर्छ, उचित स्वर चल्नुपर्छ। होइन भने तपाईले गर्न खोजेको काम गर्न सक्नुहुन्न, सफल हुनुहुन्न, किनभने त्यस बेलामा तपाईको एनर्जी राम्रो छैन। एक्टिभ काम गर्न परेको बेलामा तपाईको राइट नोस्ट्रिल चल्नुपर्छ। जब तपाई रिल्याक्स गर्न खोज्नुहुन्छ तपाईको लेफ्ट नोस्ट्रिल चल्नुपर्ने हुन्छ। यदि भएन भने तपाईले जे गर्न खोज्नु भएको छ त्यो कुरा पुरा हुँदैन। हामीले आफ्नो स्वरलाई अथवा भनौँ आफ्नो श्वासलाई कुन समयमा कुन श्वास चल्दा के काम गर्ने त भन्ने कुरा थाहा पाउनुपर्छ। श्वासकै माध्यमबाट, स्वरकै माध्यमबाट तपाईको एनर्जी प्रभाव परिरहेको हुन्छ। तपाईले देब्रे स्वर चलिरहेको बेलामा एकदम एक्टिभ मूलक काम गर्न थाल्नुभयो भने तपाई फेल हुनुहुन्छ, किनभने देब्रे स्वर भनेको तपाईको रिल्याक्सेसनको लागि हो, आनन्द, पिसफुल। तर तपाई के गर्दै हुनुहुन्छ? एकदम एक्टिभ हुने कामहरू गर्दै हुनुहुन्छ। यसरी हामीले कुन बेलामा कुन काम गर्ने जान्नै पर्ने हुन्छ। दोस्रो कुरा गरौँ, चक्र साधना गर्नुपर्ने हुन्छ। चक्र भनेको हाम्रो शरीरमा रहेको एनर्जी सेन्टर, जहाँबाट मुख्य रूपमा एनर्जी बाहिर निस्किन्छ। तपाईको शरीरमा 7वटा चक्र छन्, मुख्य गरेर अन्य धेरै चक्रहरू छन्, मेजर चक्र भनेर हामीले 7वटालाई मान्छौँ। ती चक्रहरू यदि एक्टिभेट छैनन् भने, तिनीहरू सुतिराखेको अवस्थामा छन् भने उनीहरूसँग पोटेन्सियल्ली एनर्जी त हुन्छ, तर तपाईले त्यसलाई प्रयोग गर्नुभएको छैन अथवा त्यो ब्लक भएर बसेको छ। यसलाई एक्टिभेट गर्नुपर्छ, ती शक्ति केन्द्रहरूलाई जागरण गर्नुपर्छ। जब हामीले शक्ति केन्द्रलाई जागरण गर्न सक्दैनौँ, हामीलाई चाहिने एनर्जी चाहिएको समयमा प्राप्त गर्न सक्दैनौँ। तपाईलाई डर लागिरहेको छ भनेदेखि निडर हुनको लागि तपाईले रुट चक्र अथवा मूलाधार चक्रको प्र्याक्टिस गर्नु पर्यो। तपाई आफ्नो इच्छालाई कन्ट्रोल गर्न चाहनुहुन्छ, क्रिएटिभिटी चाहनुहुन्छ भनेदेखि तपाईले स्वाधिष्ठानको लागि प्र्याक्टिस गर्नु पर्यो। तपाई एकदमै भावनात्मक रूपमा बहकिएको मान्छे हुनुहुन्छ भनेदेखि अनाहत चक्रको लागि काम गर्नु पर्यो। इच्छा शक्ति बढाउनु छ, पावर बढाउनु छ, एनर्जीमूलक काम गर्नु छ भने मणिपुर चक्रलाई हेर्नु पर्यो। यसरी विभिन्न चक्रहरूको विभिन्न कामहरू छन् र त्यसले विभिन्न खालको शक्तिहरू हाम्रो शरीरमा निकाल्छ। त्यसकारण हामीले चक्र साधनाहरू गर्नुपर्छ। हाम्रो शक्ति जहिले पनि तलबाट माथितर्फ बग्नुपर्ने हुन्छ। जब हाम्रो शक्तिको गति ऊर्ध्व अथवा माथि बगिराखेको हुन्छ नि, त्यो बेलामा हामी एकदमै एनर्जेटिक हुन्छौँ। जब तल बग्छ नि, तब हामीलाई जाँगरै आउँदैन, केही गर्न खोज्छौँ तर त्यसको कन्फिडेन्स नै आउँदैन। त्यसकारण शक्तिलाई ऊर्ध्व गतिमा सञ्चालित हुने प्र्याक्टिसहरू गर्नुपर्छ। एनर्जी भिजुअलाइजेसनहरू गर्ने, चक्रा मेडिटेसन गर्ने गर्नुपर्छ। चक्रामा पनि तपाईले कलर भिजुअलाइजेसन गर्न सक्नुहुन्छ, बीज मन्त्रको प्र्याक्टिस गर्न सक्नुहुन्छ। चक्र साधनाको विभिन्न विधिहरू छन्। ती विधिहरूमध्ये कुनै एक विधि अथवा धेरैवटा विधिहरू नै अपनाएर तपाईले आफ्नो शक्ति केन्द्र चक्रलाई जागरण गर्न सक्नुहुन्छ। तेस्रो तरिका, हामीले मेडिटेसन गर्नुपर्छ। मेडिटेसनले तपाईको एनर्जी लस हुनबाट बचाइराखेको हुन्छ, तपाई आफूलाई क्रिएटिभ बनाउँछ, कस्मिक एनर्जीलाई एब्जर्ब गर्नको लागि यसले सहयोग गरिरहेको हुन्छ। हाम्रो ब्रह्माण्डमा असीमित शक्ति छ, त्यो असीमित शक्तिलाई तान्नको लागि तपाई मेडिटेसन गर्नुपर्छ।
मेडिटेसनका विभिन्न विधिहरू छन्, जुन विधि अपनाए पनि हुन्छ, तर तपाईले मेडिटेसन गर्नै पर्छ, किनभने तपाईको शरीर सबैभन्दा पहिला मनबाट निग्रह हुनुपर्छ। तपाईले मनलाई निग्रह गर्न जान्नुपर्छ। जबसम्म मनले तपाईलाई चञ्चल बनाइराख्छ तबसम्म तपाईको त्यो मनबाट हाम्रो विभिन्न शरीरका विभिन्न भागहरूमा विभिन्न कमान्ड गइरहेका हुन्छ। त्यो कमान्डले गर्दाखेरि हाम्रो एनर्जी नकारात्मक रूपमा पनि वेस्ट भइरहेको हुनसक्छ। त्यसलाई कन्ट्रोल गर्नुपर्छ। नचाहिने विचारहरूलाई हामीले निग्रह गर्न जान्नुपर्छ। यसको लागि सबैभन्दा राम्रो प्र्याक्टिस तपाईँ माइन्डफुल रहनुपर्छ। तपाईले नचाहिने कुराहरूलाई छोड्नुपर्छ, नचाहिने थट्सहरूलाई छोड्नुपर्छ, भूत र भविष्यबाट गाँजिन छोड्नुपर्छ। त्यसकारण हामीले मेडिटेसनभन्दा अगाडि कन्सन्ट्रेसन हुने प्र्याक्टिसहरू गर्नुपर्छ र अन्तिममा हामी मेडिटेसनसम्म जानुपर्छ। तपाईले बडी स्क्यान गरेर हेर्न सक्नुहुन्छ, विभिन्न शरीरका विभिन्न भागहरूमा कस्तो कस्तो सेन्सेसन भइरहेको छ। आफ्नो श्वासलाई हेर्न सक्नुहुन्छ, श्वास कसरी आइरहेको छ, गइरहेको छ। यसले तपाईलाई प्रेजेन्टमा रहन सहयोग गर्छ। तपाईको श्वास वर्तमानमा चल्छ, भूत र भविष्यमा होइन, जसले तपाईको भूत र भविष्यबाट बाहिर निकाल्छ। त्राटक साधनाहरू गर्न सक्नुहुन्छ। यस्ता विभिन्न खालका आफूलाई कन्सन्ट्रेट गर्ने साधनाहरू गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँ शान्त अवस्थामा रहनुहुन्छ। जति शान्त रहनुहुन्छ नि त्यति नै तपाईँको एनर्जी कन्जर्भ भइरहेको हुन्छ। तपाईँको एनर्जी तपाईँसँगै बसिरहेको हुन्छ, बसमा बसिरहेको हुन्छ, अनावश्यक रूपमा तपाईँले प्रयोग गरिरहेको हुन्छ। चौथो नम्बर, हामीले इमोसनल डिटक्स गर्नुपर्छ। भावनात्मक रूपमा हामी यति नराम्रो तरिकाले गाँजिएका छौँ, त्यसलाई डिटक्स गर्नै पर्छ। तपाईँसँग भएका रिस, राग, क्रोध, डर, यी कुराहरूलाई हटाउनुपर्छ। ती कुराहरूलाई एक्सनेबल एनर्जीमा कन्भर्ट गर्नुपर्छ। तपाईँको नकारात्मक इमोसन्सहरूलाई सकारात्मक इमोसन्समा कन्भर्ट गर्नुपर्छ। त्यसको लागि हामीले ग्रेटिट्युडको प्र्याक्टिस गर्नुपर्छ। हामीसँग जे छ त्यो कुरामा खुसी हुन सिक्नुपर्छ। सबैलाई माया गर्न सिक्नुपर्छ। सबैलाई पोजिटिभ तरिकाले हेर्न सिक्नुपर्छ। यसको लागि एउटा प्र्याक्टिस छ, त्यसलाई हामीले इमोसनल क्याथार्सिस भन्छौँ। क्याथार्सिसमा के गर्छौँ त भन्दा तपाईँलाई जुन किसिमको सप्रेसन भइरहेको छ, जुन किसिमको नेगेटिभ इमोसन्सहरूले गाँजिरहेको छ, त्यसलाई रिलिज गर्ने। एकान्तमा बस्नुहोस्, जति चिच्याउन मन लाग्छ चिच्याउनुहोस्, जति रुन मन लाग्छ रुनुहोस्, जति हाँस्न मन लाग्छ हाँस्नुहोस्, तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस्, तर शरीरमा भएका ती नकारात्मक चिजहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नुहोस्, जसले तपाईँलाई एकदमै शान्त र आनन्द रहन सिकाउँछ र तपाईँ भावनात्मक रूपमा शुद्ध हुनुहुन्छ। जति भावनात्मक रूपमा शुद्ध हुनुहुन्छ तपाईँको एनर्जी त्यति नै तपाईँसँगै हुन्छ, तपाईँलाई प्रोटेक्ट गरिरहेको हुन्छ, तपाईँको कन्ट्रोलमा हुन्छ। पाँचौँ तरिका, हामीले एनर्जी स्टोरलाई फोकस गर्नुपर्छ। हामीले शरीरमा कसरी एनर्जीलाई स्टोर गर्न सक्छौँ त, न कि वेस्ट गर्ने। जस्तो तपाईँ ओभर थिङ्किङ गरिरहेको हुनुहुन्छ, त्यसलाई रोक्नुपर्छ, जुनसुकै तरिकाले होस् तपाईँले रोक्नुपर्छ। हामीले जानी जानिकन एनर्जी कहाँ लगाउने त्यो चाहिँ थाहा पाउनुपर्छ। हामी सोसल मिडियाहरू चलाइरहेका हुन्छौँ, हाम्रो डोपामाइन ओभर स्टिमुलेसन भइरहेको हुन्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ। डोपामाइन तपाईँको शरीरको लागि राम्रो हो, तर ओभर स्टिमुलेसन हुनु राम्रो होइन। सुताइलाई राम्रो गराउनुपर्छ। जति धेरै सुत्नुहुन्छ नि त्यति नै तपाईँको शरीरमा शक्ति सञ्चय हुन्छ। मेलाटोनिन एउटा यस्तो हर्मोन हो जसले तपाईँलाई सुत्न सहयोग गर्छ। मेलाटोनिन अप्टिमाइजेसन गर्नुपर्छ, होइन भने तपाईँ राम्रोसँग सुत्नु भएन, 12-1 बजीसम्म चाहिँ सोसल मिडियाहरू स्क्रोल गरेर बस्नुभयो भनेदेखि त्यसले तपाईँको एनर्जी क्षय गरिरहेको हुन्छ। ब्रह्मचर्यलाई पालना गर्नुपर्छ। तपाईँले आफ्नो एनर्जीलाई प्रिजर्भ गर्नुपर्छ, वेस्ट गर्ने होइन। तपाईँ जति पनि बाह्य प्रभावबाट सञ्चालित भइरहेको हुनुहुन्छ नि त्यसबाट आफूले आफूलाई बचाउनुपर्छ र विभिन्न खालका ट्रेडिसनल हिलिङहरू गर्नुपर्छ, जस्तो साउन्ड हिलिङ गर्न सक्नुहुन्छ, सिङ्गिङ बाउल, रेकी हिलिङ गर्न सक्नुहुन्छ। यसले तपाईँको एनर्जीलाई कन्ट्रोल गरिरहेको हुन्छ, प्रोटेक्ट गर्न सहयोग गरिरहेको हुन्छ। नम्बर 6, डाइनामिक मुभमेन्टहरू गर्नुपर्छ। जस्तो विभिन्न खालका एक्सर्साइजहरू गर्नुहोस्, जगिङहरू गर्नुहोस्, दौडनुहोस्, योगा व्यायामहरू गर्नुहोस्, प्राणायामहरू गर्नुहोस्। यी कुराहरू चाहिँ हामीले गर्नै पर्छ। होइन भने डान्स गर्नुहोस्, जेसुकै होस् आफ्नो शरीरलाई चलाउने खालको कामहरू गर्नै पर्छ, जसले गर्दा तपाईँको इम्युन सिस्टम बुस्ट हुन्छ। जति तपाईँ एक्सर्साइज गर्नुहुन्छ नि, तपाईँको शरीरमा कोर्टिसोलको मात्रा कम हुन्छ, जसले गर्दा तपाईँ दिनानुदिन हेल्दी हुँदै जानुहुन्छ र आफ्नो शरीरमा शक्ति सञ्चय गर्दै जानुहुन्छ। नम्बर 7, इन्टेन्सनल रूपमा जानी जानिकन तपाईँले विश्राम गर्नुपर्छ, जानी जानिकन तपाईँले स्वस्थ कुरा खानुपर्छ, जानी जानिकन तपाईँले एक्सर्साइज गर्नुपर्छ, जानी जानिकन तपाईँ एकान्तवास गर्नुपर्छ। आफ्नो शरीरलाई एनर्जी आउने खालका ब्रिदिङ मेडिटेसनहरू प्र्याक्टिस गर्नुपर्छ। यो तपाईँले जानी जानी गर्नुपर्छ। कसरी शरीरमा शक्ति सञ्चय गर्न सकिन्छ त? जानी जानिकन तपाईँले यी कामहरू गर्नुपर्छ। यति भयो भने तपाईँले आफ्नो शरीरमा ऊर्जालाई ल्याउन सक्नुहुन्छ, त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र त्यसको सकारात्मक प्रयोग गर्न सक्नुहुन्छ। यसरी आजको भिडियोबाट तपाईँको लागि मुख्य म्यासेज भनेको हामीले हाम्रो शरीरको शक्तिलाई बढाउन वा घटाउन सक्छौँ, पोजिटिभ वा नेगेटिभ गराउन सक्छौँ, हामीले आफ्नो चाहेको ठाउँमा लगाउन सक्छौँ, यसलाई सकारात्मक प्रयोग गर्न सक्छौँ, यसलाई हामीले पूर्ण रूपमा कन्ट्रोल गर्न सक्छौँ। यी कन्ट्रोल विधि र कसरी सकारात्मक वा उचित प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई तपाईँले प्रयोग गरिराख्नुहोस् है त। नमस्कार।